बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। आजबाट हामी पञ्चम अध्यायमा, पाँचौं अध्यायमा प्रवेश गर्दैछौँ। गीताको प्रथम, द्वितीय, तृतीय र चतुर्थ अध्यायका प्रत्येक श्लोकहरू र तिनको भाव अत्यन्त सूक्ष्म रूपमा गएर हामीले चर्चा गर्यौँ र त्यहाँ एउटा अज्ञानताको कारणले संशयमा पुगेको व्यक्तिलाई, अर्थात् जसले कर्तव्य कर्तव्यलाई छुट्याउन सकेको छैन, त्यस्तो व्यक्तिलाई ज्ञानयोगको मार्ग र कर्मयोगको मार्गबाट एउटा जीवनको सही बाटो प्राप्त गर्ने, अर्थात् त्यसबाट मुक्तिको मार्ग प्राप्त गर्ने त्यो दर्शनको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरिसकेपछि अब फेरि अर्जुनले पाँचौं अध्यायको पहिलो श्लोकमा यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गर्छन्, सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि, सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि, यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अब भगवान श्रीकृष्णलाई जुन कर्मयोग र ज्ञान योगका बारेमा बताएर अब तिमी युद्धको लागि तयार बन भन्ने जुन आदेश, जुन आज्ञा भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको थियो, त्यसपछि अर्जुनको मनमा अझै पनि जिज्ञासा बाँकी नै छन् र यहाँ यो गीतामा, यो गीताका यी 700 श्लोकहरूमा मनुष्यको जीवनको लागि, त्यो मुक्तिको लागि, त्यो मोक्षको लागि एउटा सही बाटो देख्ने आधार र यसको अध्ययन गर्दै जाँदा, यसको श्रवण गर्दै जाँदा जति पनि जिज्ञासाहरू हाम्रो मनमा उत्पन्न हुन्छन्, ती जिज्ञासाहरू हाम्रो प्रतिनिधिको रूपमा एउटा निमित्त पात्र बनेर अर्जुनले भगवानलाई प्रश्न गरेका छन्।
यहाँ त्यही आधारमा एउटा प्रश्नोत्तरात्मक शैलीमा त्यही जिज्ञासाको उपस्थापन र समाधान गर्ने शैलीमा, संवादात्मक शैलीमा नै यहाँ यो एक किसिमले भन्ने हो भने भगवान श्रीकृष्ण र अर्जुनका बीचमा भएको यो संवाद हो। त्यही क्रममा अब फेरि अर्जुनले भगवानलाई प्रश्न गर्छन्, हे कृष्ण, सन्यासम कर्मणाम कृष्ण। हजुरले यहाँ कर्मयोगको उपदेश गर्दाखेरि भन्नुभयो कर्मले मनुष्यलाई बन्धनमा पार्छ, त्यसो भएर कर्मणाम सन्यासम, कर्महरूको त्याग गर्नु। कर्मले मनुष्यलाई बन्धनमा पुर्याउँछ, त्यसकारण कर्मको त्याग गर्नुपर्छ। जुन कुरा यो एउटा कुरा भन्नुभयो, त्यसपछि पुनर्योगम च संससि, त्यसपछि कर्मको त्याग गरिसकेपछि फेरि कर्मयोगको बारेमा प्रशंसा पनि गर्नुभयो। अब यहाँ सुन्नु, यहाँ हामीले हेर्न सक्छौँ कि हाम्रो मनमा पनि यो जिज्ञासा उत्पन्न हुन सक्छ र यसलाई हामीले सूक्ष्म रूपमा बुझ्नको लागि कम्तीमा नियमित रूपमा हामीले श्रवण गर्नुपर्छ, सकेसम्म अविच्छिन्न रूपमा श्रवण गर्नुपर्छ। त्यसरी श्रवण गर्यौँ भने हाम्रो एउटा ज्ञान यज्ञ पनि पुरा हुन्छ र यहाँ बताउन खोजेको त्यो मार्ग, गीताले निर्देश गरेको त्यो मार्ग पनि हामीले बुझ्नको लागि सहज हुन्छ। र यहाँ अर्जुनको प्रश्न छ, हजुरले कर्मयोगले मनुष्यलाई बन्धनमा पार्छ, त्यसो भएर कर्मको त्यो बन्धनबाट, यो सांसारिक बन्धनबाट मुक्त हुनको लागि प्रत्येक कर्मलाई त्याग गर्नुपर्छ भनेर पनि भन्नुभयो। अब त्यो हिसाबमा, त्यो आधारमा हेर्ने हो भने कर्मले मनुष्यलाई बन्धनमा पुर्याउँछ। संसारमा अहिले हामीले देखेका प्रत्येक मनुष्यहरू आफ्नो आफ्नो कर्ममा छन्, तर तिनीहरू कर्मको बन्धनमा परिराखेका छन् र त्यो कर्मको बन्धनको कारणले गर्दाखेरि त्यो बन्धनबाट मुक्ति सम्भव छैन र त्यो मुक्तिको लागि कर्मलाई त्याग गर्नुपर्छ भनेर भन्नुभयो एउटा कुरा। त्यसपछि पुनर्योगम च संससि, फेरि त्यसको साथमा त्यही कर्मयोगको बारेमा पनि फेरि अत्यन्तै प्रशंसा गर्नुभयो। कर्मयोगी बन्नुपर्छ, हाम्रा प्रत्येक कर्महरू योगसँग जोडिएका हुनुपर्छ भनेर एकातिर कर्मको त्याग गर्न भन्नुभयो, अर्कोतिर फेरि त्यही कर्मको प्रशंसा गर्नुभयो। त्यसकारण यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अब त्यस कारणले गर्दा त्यही कर्मले बन्धनमा पनि लैजान्छ भन्नुभयो, त्यही कर्मबाट, त्यही कर्मयोगबाट मुक्ति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ। त्यसो भएर कर्मयोगको मार्गलाई अनुसरण गर्नुपर्छ र तिमी पनि कर्तव्य कर्ममा लाग, युद्धका निम्ति तयार बन भनेर जे कुरा हजुरले मलाई बताउनुभयो, यहाँ अर्जुनले भन्दैछन्, जुन कुरा हजुरले मलाई उपदेश गर्नुभयो त्यसमा ती दुई कुराहरूमध्ये यत श्रेय, जुन कल्याणकारक छ, कर्मको त्याग गर्ने कर्म सन्यास अथवा कर्मलाई अङ्गीकार गर्ने, अब यी दुईवटा कुरामध्ये यत श्रेय, जुन कुरा श्रेष्ठ छ, जुन कुरा कल्याणकारक छ, त्यसलाई निश्चित गरेर यत् श्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। एतयोः एकं ब्रूहि, यी दुईवटामा एउटा कुरा मलाई भन्नुहोस् कि मैले कर्मको त्याग गर्दाखेरि मलाई मेरो कल्याण हुन्छ अथवा कर्मयोगको मार्ग अनुसरण गर्दाखेरि मेरो कल्याण हुन्छ भनिसकेपछि भगवानले भन्नुहुन्छ कर्मको पालनापूर्वक विधिपूर्वक पालना गरेर त्यही कर्मयोगको मार्गबाट ज्ञान प्राप्त गर्ने र त्यसबाट आसक्तिलाई त्याग गरेर विधिपूर्वक गरिएको कर्मबाट त्यसको आश्रयबाट अगाडि बढ्दाखेरि त्यो नै मनुष्यको लागि कल्याणकारक हुन्छ भनेर भगवानले यसको उत्तर दिनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 10 गते मंगलबार, इस्वी सम्वत 2022 मे 24 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष नवमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, वैधृति योग, गर करण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हवन गर्ने मुहूर्त जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान्यजनको सहयोग अथवा सल्लाहमा कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले अपेक्षा गरिए अनुसारको प्रतिफल नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै योजनाहरू बनाउनु भएको छ भने कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले पनि तपाईँले सोचे जस्तो सफलता प्राप्त गर्न सकिनेछ। आजको दिनमा आम्दानीको अवस्था पनि मजबुत रहनेछ, खर्चमा नियन्त्रण हुनेछ र स्वास्थ्य अवस्था पनि अनुकूल रहने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा प्रशासनिक झमेलामा पर्नुपर्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि भवन वाहनको कारोबारबाट केही हानि प्राप्त गर्ने हुने सम्भावना रहेको हुनाले गर्दाखेरि त्यस्ता कारोबारहरूमा संलग्न नहुनुहोला। बोल्दाखेरि अत्यन्तै संयमित भएर बोल्नुहोला। साना साना कुराहरूबाट पनि झगडा निम्तिन सक्छ, विवाद उत्पन्न हुन सक्छ। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साहमा कमी आउनेछ र आत्मविश्वास घट्नेछ। त्यसैगरी यात्राको क्रममा पनि सावधानी अपनाउनुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरूले पनि कामको प्रशंसा गर्नेछन्। त्यसैगरी नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। स्वास्थ्य अवस्था मजबुत रहनेछ। यद्यपि आजको दिनमा प्रेम जीवनमा केही असमझदारीहरू, मनमुटावहरू सिर्जना हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि आपसमा विश्वासको वातावरण बनाएर मात्रै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अरूको सल्लाहमा गरिएका कामहरूबाट धोका पाउने अथवा असफलता प्राप्त गर्न सकिने सम्भावना रहेको हुनाले गर्दाखेरि अर्काको लहै लहैमा लागेर कुनै पनि काम नगर्नुहोला। त्यसै गरी खर्च गर्दाखेरि पनि केही संयमता अथवा नियन्त्रण गरेर खर्च गर्नुहोला, अन्यथा आम्दानीको अवस्था आजको दिनमा कमजोर रहने अवस्था छ। त्यसै गरी परिवारका सदस्यहरूमा स्वास्थ्य अवस्थामा केही जटिलताहरू अथवा समस्याहरू सिर्जना हुन सक्छन्। त्यसको कारणले गर्दाखेरि पनि केही मानसिक रूपमा तनावको अवस्था सिर्जना हुन सक्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूले डेरा जमाउनेछ। त्यसैगरी कार्यहरू पनि नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ, पाप कर्महरूतर्फ प्रवृत्त भइनेछ, जसको कारणले गर्दाखेरि अत्यन्तै तनावको स्थिति पनि सिर्जना हुन सक्छ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरूमा पनि झन्झट बेहोर्नुपर्ने त्यस्ता मुद्दा मामिलाको अवस्था पनि बेहोर्नुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्य अवस्थामा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। आफन्तजनले पनि आफूले सोचे अनुसारको सहयोग नगरिदिँदाखेरि महत्त्वपूर्ण उपलब्धि पनि गुम्न पर्ने सम्भावना रहेको छ, गुम्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र पनि आजको दिनमा गतिरोध हुने अवस्था देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा नसोचेको क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। कुनै क्षेत्रमा लगानी गर्ने योजना गराउँदै हुनुहुन्छ भने आजको दिन त्यसको लागि उपयुक्त समय रहेको छ। त्यसैगरी आजको दिनमा तपाईँले अरूको लागि काम गरिदिँदाखेरि पनि अन्ततोगत्वा आफ्नै लागि समेत फाइदा हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी शत्रुहरू अथवा तपाईँको खुट्टा तान्न खोज्नेहरू आफै पराजित भएर आफै तर्किएर जानेछन्। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष उत्पन्न हुनेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरूमा पनि मन जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायबाट सोचे जस्तै लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसैगरी नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्छन्। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। तर्कशक्ति र बौद्धिक क्षमतामा वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँको कुराको कारणले गर्दाखेरि अरू व्यक्तिहरू पनि छिट्टै प्रभावित हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी कसैलाई विश्वास जितेर आफ्ना महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सकिने समय रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मन अत्यन्तै भावनामा बहकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना कामहरू, जिम्मेवारीहरू पुरा गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी अर्काको उक्साहटमा लागेर खर्चमा पनि अनावश्यक वृद्धि हुने देखिन्छ। त्यसैगरी आजको दिनमा धन सम्पत्तिमा क्षति हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि संयमित भएर अगाडि बढ्नुहोला। पारिवारिक जीवन र दाम्पत्य जीवनमा भने आजको दिनमा सहयोग प्राप्त हुने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यको कारणले गर्दाखेरि आर्थिक रूपमा सबल हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी नोकरी गर्नेहरूका लागि पदोन्नतिको सम्भावना रहेको छ अथवा आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसैगरी कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ कामको अवसर अथवा नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा सानो मेहनत अथवा सानो प्रयत्नबाट पनि ठुलो उपलब्धि हासिल हुन सक्ने सम्भावना रहेको छ, त्यस्तो खालको योग रहेको देखिन्छ। त्यसैगरी सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, कसैबाट उपहारहरू प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने परिवारमा पनि रमाइलो जमघट हुने, त्यसैगरी लामो समयदेखि भेट नभएको आफन्तसँग भेट हुँदा मन पनि अत्यन्तै उत्साहित हुने योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा परोपकारका कार्यहरूमा मन जानेछ, जसको कारणले गर्दाखेरि आत्मसन्तुष्टि, आत्मसन्तोषको अवस्था सिर्जना हुनेछ। त्यसैगरी पदीय जिम्मेवारीलाई पनि सजिलैसँग पुरा गर्न सकिनेछ भने आय आर्जनका क्षेत्रमा पनि गतिशीलता देखिनेछ। त्यसैगरी मुद्दा मामिलाहरूबाट पनि छुटकारा पाउने अथवा विवादहरूबाट शान्ति विवादहरू साम्य हुने अवस्था रहेको देखिन्छ। बलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि अन्य व्यक्तिहरूलाई छिट्टै प्रभावमा पार्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक कारोबारहरू गर्दाखेरि अत्यन्तै होसियारीपूर्वक गर्नुहोला अथवा अत्यन्तै विश्वास गरेका व्यक्तिहरूले पनि धोका दिन सक्छन् अथवा विश्वासघात गर्न सक्छन्। त्यसकारणले गर्दाखेरि पैसा सरसाटपट्टि दिने काममा अत्यन्तै चनाखो हुनुहोला। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि पनि आफ्ना कार्यहरूमा विलम्ब हुन सक्छ, अवरोध हुन सक्छ, त्यसतर्फ पनि चनाखो भएर अगाडि बढ्नुहोला। प्रेम जीवन भने आजको दिनमा अनुकूल रहनेछ। दाम्पत्य जीवनबाट पनि सोचे अनुसारको सहयोग प्राप्त गर्न सकिने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिमुख बनाउनु भयो भने राशिफलमा देखिएको ग्रहहरूको नकारात्मक प्रभावलाई पनि केही न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रदयोवसौभगम्। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार, जसरी ज्योतिष शास्त्र भनेको सूर्य सिद्धान्त, सूर्यलाई आधारित मानेर हिसाब गणना गरेर निकाल्ने एउटा प्रक्रिया भयो। त्यसको अतिरिक्त अर्को पाटो विधा के छ भन्दाखेरि व्यक्तिको शरीर, व्यक्तिको वर्ण र व्यक्तिको हाउभाउ र त्यसको शारीरिक रूपद्वारा र त्यसका हस्त प्रक्रियाद्वारा, जस्तो हिजो अस्तिका श्रृङ्खलामा हामीहरूले बुढी अम्लाको बारेमा वर्णन गऱ्यौँ भने अब आजको विषय प्रसङ्गलाई हामीले विशेषतः यो दाहिने हात र चारै औँलाको बारेमा वर्णन गर्दाखेरि वर्गाकार हातको बारेमा 7 प्रकारका हातमा वर्गाकार हातको व्यक्तिले कस्तो कार्य गरेर जीवनमा खान्छ त भन्दा वर्गाकार हातको व्यक्तिले सामान्य लेखपढ यदि गरेको छ भनेदेखि त्यसले व्यापार बिजनेस प्लस प्रशासनमा पनि फौजीतिर आर्मी पुलिसमा त्यो व्यक्ति जान सक्छ, किन त्यो व्यक्तिको हात प्रक्रिया नै मोटो दह्रो खालको हुन्छ। र यदि व्यक्तिले जीवनमा विद्या अध्ययन सफलता हुन सकेन, कुनै कारणले त्यसलाई विद्याको समयमा कुनै अशुभ ग्रहहरू परे या उसले पढ्न सकेन, गुरुले पढाउँदाखेरि एउटै शिक्षा पढाउनुहुन्छ, त्यो सम्पूर्ण क्लासमा बस्ने विद्यार्थी भाइ बहिनीहरूले त्यही कुरो सुन्छन्, त्यो कसैको दिमागले ठ्याक्कै समाइहाल्छ त्यसलाई, कसैले समाउँदैन।
त्यो एकपल्ट सुन्ने बित्तिकै जसले जान्यो बुझ्यो त्यो चाहिँ नि जीवनमा त्यो चाहिँ नि अगाडि बढ्यो। जसरी एउटा हिन्दीमा कहावत छ, करत करत अभ्यास जडमत हो त सुजान, करत करत अभ्यास हो त जडत सुजान, आवत जावत रसडी पढ पढत निशान। यानि जसरी पहिला पहिला यो इनारबाट पानी खिच्ने क्रममा डोरीले चाहिँ ढुङ्गालाई पनि छिद्र बनाइदिन्थ्यो। त्यो एउटा डोरी, दुईटा डोरी, यानि 100वटा डोरी पनि त्यो खिसक्छ। अनि त्यो ढुङ्गा पनि के छ भन्दाखेरि चाहिँ नि छिद्र बन्छ। भने त्यो विद्यार्थीले नि जीवनमा उसको ग्रहमा नि यदि पढ्ने छ, पञ्चम भावमा, कुण्डलीको पञ्चम भावमा गएर कुनै ग्रह उच्च भएका छन् भने एकपल्ट सुन्ने बित्तिकै त्यो व्यक्तिलाई सर आइहाल्यो। यदि ग्रह निचो छ, यदि ग्रह वक्री अवस्थामा छ र यदि क्रूर ग्रहले दृष्टिकोण पढेको छ भने त्यसले त्यो कुरा चाहिँ लिन सक्दैन र त्यो व्यक्तिले बार बार त्यसलाई प्रयत्न गर्दै गर्दै गयो भने त्यो साधारण विद्वान हुन्छ। त्यो साधारण विद्वान हुँदा साधारण त्यसले जागिर खान पाइयो। मानव त एउटै मानव हो नि, गुरुले त एउटै पढाएको हो नि, तर त्यसले लिन नसक्नुको कारण त्यसको जन्मजातै कुण्डली निचो भएको हुन्छ। त्यो कुण्डली निचो हुनु भनेको के छ त भन्दाखेरि त्यसका हस्तरेखामा, हस्तरेखाभन्दा पछि ज्योतिषशास्त्र कुरा हो। जसरी बालक जन्म भयो, हात त सँगसँगै आयो, रेखा त सँगसँगै त्यसका कुदिए, त्यसमा कसैले पनि त्यसमा केही गरेको छैन। त्यस कारणले यसमा पनि कुण्डली अनुसारका पर्वहरू बनेका छन्। बुध पर्वत छ कान्छी अम्लामा, साइली अम्लामा गएर सूर्य पर्वत छ, माझी अम्लामा गएर शनि पर्वत छ र चोरी औँलामा गएर बृहस्पति गुरु पर्वत छ। अब बच्चाको पढाइ एकदमै कमी छ, बच्चा विस्मृति बिर्सिन्छ, बार बार रटना गर्छ तैपनि उसलाई आउँदैन भने त्यो व्यक्तिको चोरी अम्ला यानि चाहिँ नि बृहस्पति पर्वतमा त्यसलाई चाहिँ नि सुन या पञ्चधातुको पुष्पराज गुरु पत्थर चाहिँ नि उसलाई बनाएर उसको वेट अनुसार त्यो लाउने पुरुषको या जातक या जातिकाको शरीरको तौल कति छ त्यो तौल अनुसारको चाहिँ नि त्यो स्टोनलाई चाहिँ नि तौलिन पर्यो। यदि मानिलिनुहोस् 60 किलाको बच्चा छ, 70 किलाको छ भनेदेखि त्यसलाई 7 क्यारेटभन्दा माथिको चाहियो। त्यो अनुसारले त्यसलाई बनाएर मानिलिउँ हामी एउटा जान्नेकै सिलसिलामा छौँ र यो मानिलिउँ पुष्पराज भयो। यसको स्टोन जस्तो म आफ्नै दृष्टान्त या वर्णन गर्दाखेरि म 99 100 किलाको जस्तो मेरो चाहिँ वेट चाहियो 10-11 क्यारेटको, 10-11 क्यारेटको लाउने व्यक्तिलाई यो प्राण प्रतिष्ठा गरेर यो स्क्रिन टच हुनु पर्यो। यसले चाहिँ नि यो स्टोनले यो चाहिँ नि त्वचा भनेको छालालाई चाहिँ नि छुन पर्यो र यसलाई धारण गरेर यो फेरि उसै लाएर हुँदैन हजुरको, यसलाई चाहिँ नि वैदिक मन्त्रले प्राण प्रतिष्ठा गरेर जसरी मूर्ति निर्माण गर्ने व्यक्तिले त्यो भगवानको शिरमा आफ्नो गोडा राखेर उसले रेतीले पहिला गोड्छ अनि त्यसलाई वैदिक मन्त्रद्वारा त्यसलाई प्राण राखिन्छ अनि मात्रै त्यो भगवान हुन्छ। त्यस्तै यो स्टोनलाई पनि जब चाहिँ नि दही, दुध, घिउ, मह, चिनी, सक्खर पञ्चामृतले चाहिँ नि वेद पाठक ब्राह्मणद्वारा या वेद जोसँग प्रोक्त छ, ज्ञान छ भनेदेखि त्यो व्यक्तिकोले चाहिँ नि त्यसलाई प्राण प्रतिष्ठा गराएर अनि त्यो स्टोन उसले धारण गर्छ। गरिसकेपछि यसको कनेक्सन भनेको हाम्रो कहाँ हुन्छ त भन्दाखेरि मस्तिष्कमा हुन्छ। र अनि यो दिनभरि यो स्टोनले चाहिँ नि सौर्य शक्तिहरूलाई चाहिँ नि यसले तान्दछ अनि रात्रिको समयमा फेरि यसलाई चाहिँ नि यता फर्काएर सुत्नु पर्दछ। जब हामी राति सुत्ने बेलामा के हुन्छ त भन्दाखेरि हाम्रो यो हात आफसे आफै निदाएपछि खुम्चिन्छ। जसरी बालकहरूले चाहिँ यो बुढी औँलो यसरी बन्द गरेर सुतेका हुन्छ अनि यो दिनभरिको सौर्य शक्ति यो स्टोनमा आउँछ र अनि यो चाहिँ हाम्रो चाहिँ यसबाट नसाद्वारा चाहिँ नि हाम्रो ब्रेनमा जान्छ। अनि त्यहाँ त्यसलाई के त भन्दाखेरि शीतलता, शान्ति र एकदम कुल बनाइदिन्छ। अनि त्यो व्यक्तिले चाहिँ नि ती गुरुले पढाएका चिजहरू, ती गुरुले भन्नुभएका चिजहरू त्यो व्यक्तिले चाहिँ नि के छ त भन्दाखेरि उसले ग्रहण गर्न सक्छ। अब यो ग्रहण गर्ने क्रममा सम्पूर्णले एउटै ग्रहण गरेका हुन्, तर उसले तान्न सक्दैन। त्यो तान्न नसक्ने चाहिँ कारण के हो त? त्यसको रोग चाहिँ के हो त? त्यो रोगको उपचार के हो भन्दाखेरि त्यो रोगलाई चाहिँ नि उपचार भनेको नै यही बृहस्पति गुरुलाई नै जगाएर चोरी अम्लामै धारण गर्नुपर्छ। यदि बच्चा छ, औँठी लाउन मिल्दैन, मान्दैन, कलेजमा, बोर्डिङमा, स्कुलमा दिँदैन भनेदेखि त्यसलाई चाहिँ नि लकेट बनाएर चाहिँ नि हृदयमा धारण गर्दा पनि केही फरक पर्दैन। यो हाम्रो शरीरमा मासुमा टच हुनु पर्यो। त्यो भइसकेपछि बृहस्पति पर्वतै यति निचो भएको छ, हेर्नुहोस् है, फेरि यसमा अर्को कुरा आइन्छ, बृहस्पति पर्वत यति निचो छ र बृहस्पति पर्वत निचो छ भनेदेखि त्यो व्यक्तिले जीवनमा शिक्षा अध्ययन गरेर पनि अगाडि बढ्न सक्दैन। र यदि बाइचान्स उसले पढिगयो, कागजी डिग्री गरेछ पनि भने पनि त्यो अगाडि बढ्न सक्दैन, त्यो लोकसेवा लड्न सक्दैन, त्यसले जागिरहरू खान सक्दैन। त्यो सम्पूर्ण कुराहरू चाहिँ हिजो प्रारब्धद्वारा नै लिएर आउने चिज हो। र अर्को कुरो के छ त भन्दाखेरि यो हस्तरेखाको बनोट अनुसारमा हजुरहरू आफ्नो हातको विचार गर्नुहोस्। यदि व्यक्तिको 5वटा औँला यसरी अगाडि राखेर आफ्नो चाहिँ नि दुईटा नेत्र अगाडि राख्नुहुन्छ र यसबाट चाहिँ नि हजुरको घाम छिरिरहेको छ, हजुरले जमिनको दर्शन गर्न सक्नुहुन्छ भने त्यो व्यक्तिको हातमा कहिल्यै पनि धन अडिँदैन, सञ्चय भन्ने हुँदैन। जो व्यक्तिको यसो गर्दाखेरि सूर्य शक्ति या चाहिँ नि त्यो भूमिको दर्शन हुँदैन भने त्यो व्यक्तिकोमा चाहिँ पैसाहरू अडिन्छ भनेर हाम्रो सामुद्रिक शास्त्रमा वर्णन गरिएको छ। र हाम्रो हात यसो गर्दा, हात फैलाउँदाखेरि यदि हाम्रो बुढी अम्लाको पर्वत चाहिँ नि एकदम कमजोरी छ भनेदेखि त्यो व्यक्तिका सन्तानहरू, भोग इच्छा, कामनाहरू त्यसलाई चाहिँ नि त्यति उत्कृष्ट हुन्न। र व्यक्ति दह्रो छ, बलियो छ र भोग इच्छा कामना शक्तिहरू उसलाई चाहिँ परिपूर्ण छ भनेदेखि यो शुक्र पर्वत चाहिँ नि उच्चा हुनुपर्दछ, दह्रो हुनुपर्दछ र ठुलो मोटो हुनुपर्दछ। र जीवनमा उन्नति प्रगतिको क्रममा अगाडि बढ्नको लागि व्यक्तिको बुध पर्वत चाहिँ उच्चा हुनुपर्दछ। बुध पर्वत भन्ने बित्तिकै हजुरको चाहिँ नि कनिष्ठ औँला, कान्छी औँलाको फेदको यानि यो तलको पर्वत चाहिँ नि यदि उच्चा छ र त्यो उच्चाबाट चाहिँ नि हत्केलामा चाहिँ नि गहिरो छ, हत्केलामा कुनै कोठीहरू छन् भनेदेखि त्यो व्यक्तिलाई धन सम्पत्ति, त्यसको भूमिहरू, त्यसले चाहिँ नि घर बनाउने, गाडीहरू जोड्ने, हर प्रकारको चाहिँ त्यसले कार्य गर्दछ। आखिरमा मानव हो, पढेको पनि छ, जागिर पनि खाएको छ, कसैले भूमि नजोडिकन बित्छन्, कसैले कति भूमि जोड्छन्, कसैले कति घर बनाउँछन्, कसैले गाडी बाँधेदै हुन्छन्, कतिले त्यो सङ्कल्प गर्दा गर्दै पूर्ण हुँदैन। यो के रहेछ त भनेर हेर्दाखेरि, विश्लेषण गर्दाखेरि र अहिले अब यत्रो धेरै वर्षको यो चाहिँ अध्ययनमा गर्दाखेरि त्यसले पूर्व जन्ममा कस्तो प्रकारको कर्म गरेको छ, त्यो कर्मद्वारा नै त्यो व्यक्ति त्यस्तो कुलमा जन्म हुन्छ कि जब जन्म हुँदै कसैले त्यो जन्म हुँदै केही खान पाउँदैन, त्यो पनि देखिएको छ। अब अहिले त त्यो नभनौँ, किन खानको लागि लक्ष्मी प्रसन्न हुन्छ, लाउनको लागि लक्ष्मीको असीम कृपा छ। तर यहाँभन्दा पूर्वमा पहिला पहिला गामघरहरूमा बालबच्चा जन्मदाखेरि सुत्केरीले खाने पनि केही हुन्थेन। किन त्यो बच्चा त्यहीँ गएर किन जन्म भयो भन्दाखेरि त्यसको पूर्व जन्मको संस्कार र त्यसको मातापिताका कर्मद्वारा त्यही गर्भाश्रममा चाहिँ नि कललम त्वेकरात्रेण पञ्चरात्रेण बुदबुद, त्यो पानीको थोपा जस्तो पिताका चाहिँ नि उसबाट चाहिँ नि माताका गर्भमा गएर त्यसले त्यही घरमा जन्म लिनु भनेर चाहिँ नि उसलाई चाहिँ भावीले लेखेको हुन्छ।
र त्यो जन्म हुन्छ। र त्यो जन्म हुँदाखेरि नै त्यसका सम्पूर्ण पर्वतहरू, रेखाहरू र यो हस्तरेखाका सम्पूर्ण यो रेखाहरू, मातृरेखा, पितृरेखा, हृदयरेखा, भोगरेखा, अन्तःकरण रेखा र भाग्यरेखा, अनि गइसकेपछि मणिबन्ध रेखा, यो सम्पूर्ण कुराहरू चाहिँ नि यसमा चाहिँ नि वर्णन गरिएको हुन्छ। सबै रेखाहरू राम्रा छन्, सम्पूर्ण रेखाहरूमा कुनै छिन्न भिन्न छैन, तर मणिबन्ध रेखा चाहिँ नि एकदम कमजोरी छ। मणिबन्ध भनेका चाहिँ नि यो चाहिँ नि ठ्याक्कै नारीको बिचमा चाहिँ नि रेखाहरू हुन्छ। यसो गरेर ढल्काउँदाखेरि त्यहाँ चाहिँ नि एउटा, दुईटा, तिनवटा, चारवटा चारवटा रेखा चाहिँ छ भने त्यो व्यक्ति 25 चौको 100, 25 यहाँ 75, 25 दुना 50, 50 वर्ष बाँच्छ कि 75 वर्ष बाँच्छ कि 100 वर्ष बाँच्छ कि, त्यो सम्पूर्ण कुरा त्यहाँ ज्ञान हुन्छ। शिक्षा, जागिर, भूमि, गृह र अन्य चिजहरू, भौतिक विलासता। मानवले यही चाहिन्छ त हो नि। मान्छेले पढ्न चाहन्छ, अनि कमाउन खोज्छ, अनि घरबारी चाहन्छ, घरबार चाहन्छ, अनि अन्तिममा गएर एउटा गाडी बान आदिको उसलाई इच्छा हुन्छ। त्यो चारवटा रेखाहरू परिपूर्ण छ भने त्यो व्यक्ति सम्पूर्ण कुराबाट परिपूर्ण भयो। होइन, बलय रेखा चाहिँ उसको चाहिँ पूर्ण छैन, छिन्न भिन्न छ भनेदेखि त्यो व्यक्तिले चाहिँ जीवनमा सम्पूर्ण कार्यहरू गर्न सक्दैन र त्यसको आयु पनि पूर्ण हुन्न। र त्यो आयु पनि निर्धारण गर्नलाई दायाँ हात प्लस बायाँ हातका चाहिँ नि मणिबन्धहरू चाहिँ नि हेर्नुपर्दछ। बायाँ हातको मणिबन्धबाट पछि चाहिँ नि एउटा रेखाको 25 वर्ष आयु निर्धारण गरिएको छ सामुद्रिक शास्त्रमा। र दुईटै रेखा परिपूर्ण छन् भने त्यो व्यक्ति फेरि यसो पनि हुन्छ हजुरको गृहस्थाश्रममा चाहिँ नि यदि श्रीमानको हातमा ढाई रेखा, दुईटा र आदि मात्रै रेखा छन्, तिनवटा रेखा छन् र श्रीमतीको हातमा यदि चाँडै बलरेखा पूर्ण छन् भने त्यसको चाहिँ विवाह पश्चात भाग्य खुल्छ। म आफ्नै कुरा गर्नुपर्दा मेरो देब्रे हातमा चाहिँ हजुरको चार रेखा परिपूर्ण छन्। जब विवाह पश्चात चाहिँ नि भूमि लियो, घर बनाइयो, गाडी किन्यो, सम्पूर्ण कुरा चाहिँ नि विवाह पश्चात भयो। कसले भन्दाखेरि श्रीमतीका ग्रहले पनि हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यही भएर गृहस्थाश्रममा एउटाको ग्रह बिग्रिँदा अर्काका ग्रहले सपोर्ट गर्ने र अर्काका ग्रह बिग्रिँदा अर्काका ग्रहले सपोर्ट गर्ने र एउटै एजको श्रीमान श्रीमती हुनु पनि नहुने कारण त्यो भएर श्रीमानभन्दा 2-4 वर्ष चाहिँ श्रीमती कान्छी हुनुपर्ने, जेठी हुनु नहुने, त्यो कुनै प्रसङ्गमा बताउँला। किन भन्दा एउटै साल, एउटै गते र एउटै मितिमा पनि कसैको पर्न सकेको हुन्छ। त्यो हुँदा एउटैपल्ट ग्रह आउँछ, राम्रो हुँदा एकैपल्ट राम्रो हुन्छ र नराम्रो हुँदाखेरि एकैपल्ट नराम्रो हुँदाखेरि चाहिँ नि त्यो अनब्यालेन्स भएर चाहिँ नि गृहस्थाश्रमलाई अप्ठ्यारो पर्छ। र आजको श्रृङ्खलामा हामीले यो मणिबन्ध रेखादेखि लिएर र अब हामीले गएर चाहिँ नि यी हातका प्रक्रियाहरू वर्णन गऱ्यौँ र हामी फेरि अरू दिनका श्रृङ्खलाहरूमा फेरि हामी चाहिँ नि देब्रे हातका बारेमा र दाहिने हातकै पनि अरू हाम्रा मातृरेखा, पितृरेखा, बहुरेखाका बारेमा वर्णन गर्ने भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।